बधाई छ है यहाँहरू दुवैजनालाई एकदमै धेरै। सानु राजा आउँदै हुनुहुन्छ, बद्री दाई बाबा बन्दै हुनुहुन्छ, सञ्चिता आमा बन्दै हुनुहुन्छ।
त कति खुसी, कति खुसी। देवरज्यूको पोहोर साल बिहे भएको थियो, अहिले नै बच्चा हुने भयो है। म त एकदमै खुसी छु। हजुर
सानु बद्री आउँदै हुनुहुन्छ,
यो घरमा चाहिँ अब आउँदैछ होइन, ऊ त्यहाँ रहेछ,
आउँदैछन्।
सानु राजा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। कस्तो कस्तो फिल हुँदो रहेछ त्यो, अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो, काहीँ काहीँ अब उनलाई अलि समाउनु पर्ने होइन, अँगालो हाल्नु पर्ने, के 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 गरेको छ नि साथीहरूले होइन। अब म भनौँ न, अब खै घरि खुट्टा छुनु पर्ने, घरि कहाँ छुनु पर्ने, यो त्यो हिसाब अलिक अप्ठ्यारो चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ। यो चाहिँ के बच्चाकै बाउ हुनु होइन, अनि यो के भन्छ अब अर्काको गर्लफ्रेन्डको स्याहार सुसार गर्नु चाहिँ एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो। म अब बहिनी हो बिचरा होइन।
अर्काको गर्लफ्रेन्डले हामीले अर्काको पोइलाई चाहिँ आफ्नो पोइ मान्न हुने होइन।
पोहोर चाहिँ कस्तो, पोहोरको श्रीमती चाहिँ साह्रै बच्चा भयो, म अलिक बुढो भएँ होइन, एक हिसाबले चाहिँ यो कानुनी हिसाबमा पनि हुँदैन भन्ने तर्कहरू साथीहरूले ल्याए होइन। साह्रै सानो रहेछ कि, अब ऊ त 15 कि 16 वर्ष होइन, त्यस्तो सानो रहेछ। अनि त्यति साह्रै पनि नगरौँ भनेर अहिले अलिक बुढी खोजेको।
अब यस्तो लाग्छ कि मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब बिकनी सुट गरेँ भन्ने बित्तिकै मैले मेरो संस्कृति नै बिर्सेँ भन्ने होइन कि। अब मान्छे भएपछि कहिलेकाहीँ आफ्नो इच्छाहरू कहिले मलाई मेरो मनमा त्यो इच्छा आयो मैले गरेँ कि म नाङ्गै त हिँडेको छैन होइन, मेरो जिउमा कपडा छ, देश अनुसारको भेष भनिन्छ नि। मलाई पनि अब त्यहाँ समुद्रदेखि मैले होइन, अब मलाई पनि सबैजनाले फोटो खिचेको, अब प्रायः आर्टिस्टहरूले इन्डियामा पनि हेरो आर्टिस्टहरूले त्यस्तो फोटोसुट गरिरहेको हुन्छ, नेपालमा पनि कतिपयहरूले गएर गरिरहेको हुन्छ। मैले गर्नु नौलो कुरा हो जस्तो मलाई लाग्दैन कि। अब मैले सबैजनालाई जवाफ चाहिँ दिन सक्दिनँ। मैले फोटोसुट गरेँ, अब मैले मेरो पर्सनली लाइफ जिएँ होइन। कहिलेकाहीँ चाहिँ मान्छेलाई रहर लाग्छ नि त, भोलि आजको जिन्दगी भोलि के हुने हो थाहा छैन नि त। मलाई मनमा लागेको इच्छा गरेँ, दर्शकहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्यो होला सायद, गाली गर्नुभएको छ, उहाँहरूलाई गाली गरेर मलाई त्यस्तो खासै असर चाहिँ परेको छैन।
घाँसपात गोठ सबै सफा गरी भ्याइयो है, घाँसपात गोठ सबै सफा गरी भ्याइयो है, देवरज्यूको बिहेको लागि सारी ल्याइयो है, देवरज्यूको बिहेको लागि सारी ल्याइयो है।
लक्षिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, लक्षिनकी भाउजू मेरी साह्रै खुसी लागेको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ। गर्भवती महिलालाई कसरी स्याहार सुसार गर्ने होइन, बच्चा जन्मिनु अगाडि श्रीमतीलाई कस्तो किसिमको माया दिनुपर्छ अनि जन्मिसकेपछि कसरी स्याहार सुसार गर्नुपर्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। त्यसो भए हुनाले यो हाम्रो सबै दिदीबहिनीहरूले तिजको बेलामा यो नाच्दै पनि र केही कुरा सिक्दै पनि गर्ने मौका मिल्छ कि होइन। सिरियसली भन्नुपर्दा मलाई एकदमै अप्ठ्यारो महसुस भइरहेको छ। मैले अहिलेसम्म जति पनि अब म्युजिक भिडियोहरू गरेँ, म खास त यसरी अभिनय गर्ने मान्छे नै होइन होइन। अब म अलिकति अलि हास्यरसमा चाहिँ अलि रमाइलो लाग्छ होइन।
आज चाहिँ अलिकति धेरै नै केयरिङ भएको भएर चाहिँ त्यो अलि मैले दिजूलाई सोधे पनि थिएँ है, कस्तो यस्तो गाह्रो हुन्छ होला है दिजू, मलाई पनि त्यस्तो फिल भइरहेको छ जस्तो भाइब चाहिँ आयो कि।
आमा बन्न त गाह्रो हुन्छ नि, दिदी त बनिसक्नु भएको छ नि त होइन?
मैले फेरि के भने होइन यस्तो अब मैले होइन यस्तो एक्टिङ गर्दा त मलाई गाह्रो भइरहेछ भनेपछि साँच्चीकै प्रेग्नेन्ट हुँदा बच्चा जन्माउँदा त झन् गाह्रो हुन्छ होला है दिजु भन्दै थियो। अनि मैले चाहिँ भने कि होइन त्यस्तो खासै मलाई चाहिँ त्यस्तो फिल भएको थिएन होइन, त्यस्तो खासै गाह्रो हुँदैन, त्यो मोटो मान्छेलाई मोटो भएर भारी हुँदैन नि त होइन, त्यस्तै हो, बच्चा आएपछि त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन भनेर मैले चाहिँ भनेको थिएँ।
अनि मैले सागरलाई, सागर तपाईँ खेल्नुहोस् यो मेरो रोलमा चाहिँ, अब तपाईँको बच्चाको बाउ बन्दै पनि हुन्छ, तपाईँलाई सुहाउँछ भने ए त अस्ति भर्खर बिहे गरेको के भन्छन् भने कि मानेन कि
भनेपछि सागर दाई बाबा बन्दै हुनुहुन्छ।
छैन अरे, त्यही भएर त मानेन नि। खास सुहाउनु चाहिँ सागर जस्तालाई सुहाउँछ कि जो अब बाबु बन्दैछ होइन, उसले कसरी श्रीमतीलाई केयर गर्ने होइन प्रेग्नेन्ट हुँदाखेरि।
अलिक स्याड भएर भन्नु पऱ्यो कि। हजुर एकदमै म त 20 हो नि।
कति वर्ष हुनुभयो तपाईँ? स्विट 16
म त्यति धेरै त्यति साह्रै घटाउनु पनि मलाई मन लाग्दैन होइन।
अब मैले दाइ भन्छु भनेपछि अलि बढी होला नि।
म 28 जति भएँ होला।
28मा कति?
मेरो उमेर उहाँले भन्नुभएको छ, उहाँको उमेर मेरो होला नि त।
40 वर्ष लाग्नुभयो है तपाईँ।
40 वर्ष लाग्यो म।
केटा मान्छे भन्दा भन्दा पनि तिजमा कस्तो हुन्छ भने दिदीबहिनीलाई ल्याउन जाने दाजुभाइ नै हो कि होइन भन्नु न, दाजुभाइ लिन जानुपर्छ, घरमा बाउ पनि हुनुहुन्छ होइन, दर खुवाउनु पर्यो दाइ भाइले होइन, दाइ भाइ भाउजू अब जो जो हुनुहुन्छ बुहारीहरू।
डर
त्यसपछि यो गीत चाहिँ हाम्रोबाट आउँदैछैन, यो चाहिँ 8K motion पिक्चरबाट आउँदैछ।
यति बेला हामी तिज गीत सिन्धु मल्लदीको देवर भाउजू भाग 4 गीतको सुटिङमा छौँ र यति बेला एकदम फ्री टाइम हुनुहुन्छ। बधाई छ है यहाँहरू दुवैजनालाई एकदमै धेरै। सानु राजा आउँदै हुनुहुन्छ, बद्री दाई बाबा बन्दै हुनुहुन्छ, सञ्चिता आमा बन्दै हुनुहुन्छ। हजुर त झन् कति खुसी हुनुहुन्छ होला नि।
म त कति खुसी कति खुसी, देवरजीको पोहोर साल बिहे भएको थियो, अहिले नै बच्चा हुने भयो है, म त एकदमै खुसी छु। हजुर
सानो बद्री आउँदै हुनुहुन्छ।
भाउजूले देख्छ भने मारिदिन्छ।
भनेको रिलमा हो कि दाइ कस्तो हो र?
तर कस्तो कस्तो सुन्दर छ क्या,
दाइ सुटिङ कस्तो भइरह?
एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। अब यो हाम्रो हामीले धेरै वर्ष अगाडिदेखि हाम्रो यो चाहिँ सहकार्य हो, हामी देवर भाउजूको खास गरी। अब यो देवर भाउजू भाग 4, यसको नाम चाहिँ हामीले सानु राजा राखेको छौँ। सानु राजा भनेको सानो बच्चा यो घरमा चाहिँ अब आउँदैछ होइन, ऊ त्यहाँ रहेछ,
आउँदैछन्।
सानु राजा आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। अब खास यसो छ, यो गीतमा चाहिँ मनोरञ्जन सँगसँगै केही चाहिँ सन्देश पनि दिन खोजिएको छ र खास गरी गर्भवती महिलालाई कसरी स्याहार सुसार गर्ने होइन, बच्चा जन्मिनु अगाडि श्रीमतीलाई कस्तो किसिमको माया दिनुपर्छ अनि जन्मिसकेपछि कसरी स्याहार सुसार गर्नुपर्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। त्यसो भावनाले यो हाम्रो सबै दिदीबहिनीहरूले तिजको बेलामा यो नाच्दै पनि र केही कुरा सिक्दै पनि गर्ने मौका मिल्छ यो गीतमा।
सुटिङ गरिरहँदाखेरि जस्तो सञ्चितालाई तपाईँले केयरिङ गरिरहनु भएको छ नि त, मासु पनि पकाएर खुवाउनु भयो, फलफुल पनि खुवाउनु भयो होइन, एउटा अब हुन लागेको सुत्केरी हो नि त, साँच्चीकै म बाबा बन्दैछु जस्तो भाइब्स आयो कि आएन तपाईँलाई?
होइन, सिरियसली भन्नुपर्दा मलाई एकदमै अप्ठ्यारो महसुस भइरहेको छ। मैले अहिलेसम्म जति पनि अब म्युजिक भिडियोहरू गरेँ, म खास त म यसरी अभिनय गर्ने मान्छे नै होइन होइन। अब म अलिकति अलि हास्यरसमा चाहिँ अलि रमाइलो लाग्छ होइन। अब यसमा चाहिँ अझै यो अलिक गाह्रो कस्तो कस्तो फिल हुँदो रहेछ, त्यो अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो काहीँ काहीँ अब उनलाई अलि समाउनु पर्ने होइन, अँगालो हाल्नु पर्ने, के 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 गरेको छ नि साथीहरूले होइन। अब म भनौँ न, अब खै घरि खुट्टा छुनुपर्ने, घरि कहाँ छुनुपर्ने, यो त्यो हिसाब अलिक अप्ठ्यारो चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ।
अब सञ्चितालाई सोध्छु, त्यस पछाडि हजुरतिर आउँछु म। तपाईँ भनौँ न आमा बन्दै हुनुहुन्छ, मैले भनिहालेँ, दाइले तपाईँलाई केयरिङ गरिराख्नु भएको छ आज सुटिङमा है, मैले भनिसकेँ फेरि रियलमा होइन रिलमा कस्तो भाइब्स हुँदो रहेछ यो आमा बन्दै गर्दाखेरि चाहिँ? अब सुटिङमा रिलमै पनि एक किसिमले तपाईँले पाइराख्नु भएको केयरिङहरू पाइराख्नु भएको छ नि त सुटिङमै भए पनि, कस्तो हुँदो रहेछ सेयरिङ गरौँ न आज।
अब पहिला चाहिँ सबभन्दा त पहिला म मेरो सिनियर के अरे सिन्धु दिजूसँग अनि बद्री दाईसँग जोडिन पाएँ होइन, त्यो चाहिँ एकदमै खुसीको कुरा भयो। दोस्रो कुरा अब यस्तो हाम्रो त एक्टिङ गर्ने बानी हो, गरिराखेको हो होइन, पहिला पनि गरिराखेको थियो, खासै नौलो त होइन। तर आज चाहिँ अलिकति धेरै नै केयरिङ भएको भएर चाहिँ त्यो अलि मैले दिजूलाई सोधे पनि थिएँ है, कस्तो यस्तो गाह्रो हुन्छ होला है दिजू, मलाई पनि त्यस्तो फिल भइरहेको छ जस्तो भाइब चाहिँ आयो कि।
आमा बन्न त गाह्रो हुन्छ नि, त्यो त बनिसक्नु भएको छ नि त होइन।
मैले फेरि के भने होइन यस्तो अब मैले होइन यस्तो एक्टिङ गर्दा त मलाई गाह्रो भइरहेछ भनेपछि साँच्चीकै प्रेग्नेन्ट हुँदा बच्चा जन्माउँदा त झन् गाह्रो हुन्छ होला है दिजु भन्दै थियो। अनि मैले चाहिँ भने कि होइन त्यस्तो खासै मलाई चाहिँ त्यस्तो फिल भएको थिएन होइन, त्यस्तो खासै गाह्रो हुँदैन, त्यो मोटो मान्छेलाई मोटो भएर भारी हुँदैन नि त होइन, त्यस्तै हो, बच्चा आएपछि त्यस्तो खासै गाह्रो चाहिँ हुँदैन भनेर मैले चाहिँ भनेको थिएँ।
यो गीत कहिले आउँदैछ? एकदमै यो गीत भनेको एकदमै यति प्यारो गीत हो होइन, दर्शकहरूले पुरानो गीतहरूलाई पनि कति खोजेर हेरिदिनु भएको छ नि तपाईँहरूको देवर भाउजू गीत होइन, जुन त्यो शब्दहरू कति मिठो मिठो टिकटकतिर काटेर आइरहँदाखेरि त खुसीको कुरा हो नि त यो भनेको त। कहिले आउँदैछ? पक्कै पनि सिन्धु मल्लदीको आफ्नै अफिसियल युट्युब च्यानलबाटै आउँदैछ। कहिले आउँदैछ? हामीले कहिले हेर्न पाउँछौँ, कहिले सुन्न पाउँछौँ?
हजुर हजुर पक्कै पनि। अब यो गीत चाहिँ हाम्रो अब देवर भाउजू भागचार हो, अनि भागचार सानु राजा है, विशेष गरेर सानु राजा हो यो चाहिँ। अनि त्यसपछि यो गीत चाहिँ हाम्रोबाट आउँदैछैन, यो चाहिँ 8K motion पिक्चरबाट आउँदैछ। हजुर हजुर आउँदैछ। र अब यो गीतमा चाहिँ हामी धेरैजना कलाकार भएर गएको छौँ कि यसपालि। पहिला पहिला चाहिँ बद्री दाइ र मैले मात्रै गाउँथ्यौँ, अहिले चाहिँ होइन पोहोर पोहोरमा पनि हामीले 4जना कलाकार भएर गएका थियौँ, सुप्रिम अनि अर्को बहिनी पूजा देवकोटा भएर गएका थियौँ।
सुप्रिम, पूजा।
बद्री दाइ म त भइहाल्यौँ होइन। अनि अहिले चाहिँ अब राजु परियार दाई हुनुहुन्छ होइन, बद्रि पंगेनी दाई भइहाल्नुभयो, अनि म भएँ, अनि त्यस प्रताप दास भयो, अनि समीक्षा अधिकारी, अनि त्यसपछि सुप्रिम मल्ल ठकुरी, रिता केसी, हामी धेरै कलाकार भएर अहिले गएका छौँ।
प्रताप, समीक्षा, रिता केसी।
र यसको स्टोरी पनि पहिलाभन्दा अलि फरकै छ, एकदमै फरक छ होइन। अब सबैलाई मनपर्छ होला आशा छ होइन। नयाँ नयाँ तरिकाले, पुरानो गीत तर नयाँ तरिकाले ल्याउने हामीले प्रयास गरेका छौँ, आशा छ राम्रै हुन्छ।
अब थोरै म रमाइलो कुराकानीतर्फ जान्छु।
होइन, रमाइलो भन्दा पनि यो खास चाहिँ यो कस्तो भने यो गीतमा जुन यो मेरो रोलमा चाहिँ मैले हाम्रो सागर लम्साल बले पनि हुनुहुन्छ यसमा होइन। अनि मैले सागरलाई, सागर तपाईँ खेल्नुहोस् यो मेरो रोलमा चाहिँ, अब तपाईँको बच्चाको बाउ बन्दै पनि हुनुहुन्छ, तपाईँलाई सुहाउँछ भने ए त अस्ति भर्खर बिहे गरेको के भन्छन् भने कि मानेन कि
भनेपछि सागर दाइ बाबा बन्दै हुनुहुन्छ।
छैन अरे, त्यही भएर त मानेन नि। खास सुहाउनु चाहिँ सागर जस्तालाई सुहाउँछ कि जो अब बाबु बन्दैछ होइन, उसले कसरी श्रीमतीले केयर गर्ने होइन, प्रेग्नेन्ट हुँदाखेरि त्यो बच्चा जन्मिसकेपछि अब बच्चालाई कसरी तेल लगाइदिने, यी सबै कुराहरू यो भिडियोमा छ नि त। त्यस कारण सागरलाई असाध्यै काम लाग्थ्यो। त्यो मैले सागर भाइ खेल्न पऱ्यो भनेको मानेन भने, किन मानेन मलाई थाहा छैन है।
अब सागर दाइ भएको भए सोध्न हुन्थ्यो दाइ होइन। अब कति मन्थ भयो भनौँ न प्रेग्नेन्सी रनिङ, यो गीतमा सानु राजा आउनुहुन्छ कि अर्को गीतमा?
आउनुहुन्छ आउनुहुन्छ, त्यही भएर त सानु राजा नाम राखेको, यही गीतमै आइहाल्नुहुन्छ सानु राजा।
हो,
हजुर
सानु राजा ठुलो राजा यता हुनुहुन्छ दाइ, एक्साइटेड?
छैन छैन। ए भगवान्, यो बुढेसकालमा के लेख्यो हो मलाई?
तर अघि मैले कुरा गरेको थिएँ सञ्चितालाई, मैले सिन्धु दिदी र बद्री दाईको लुक्स चाहिँ एउटै सधैँभरि एउटै चाम देखिराख्नुको कारण चाहिँ के होला है? बरु हाम्रो फेसमा रिङ्कल आइसक्यो, तपाईँहरूकोमा छैन होइन। यसको राज चाहिँ के हो कि सधैँभरि एउटै देखिनुको कारण चाहिँ यङ क्या यङ?
होइन, यस्तो छ होइन, उमेर पुगेपछि हाम्रो पनि रिङ्कल आउँछ, हामी पनि बुढो हुन्छौँ। अहिले हामी बुढो हुने बेला भइसकेको छैन, उमेर पुग्नु पऱ्यो नि त।
त्यही त,
अब अहिले नै चाहिँ बुढो भयो रिङ्कल आयो भने त अनि के काम त, अनि क्वेसनै भएन।
त्यो त क्वेसनै भएन है, हामी त एकदमै यङ हो,
हाम्रो बुढो हुने उमेर भएको छैन कि उमेर हुनु पऱ्यो नि।
अलि स्याड भएर भन्नु पऱ्यो के। हजुर एकदमै, म त 20 हो नि।
कति वर्ष हुनुभयो तपाईँ? स्विट 16?
म त्यति धेरै त्यति साह्रै घटाउनु पनि मलाई मन लाग्दैन होइन।
अब मैले दाइ भन्छु भनेपछि अलि बढी होला नि।
म 28 जति भएँ होला।
28मा कति?
मेरो उमेर उहाँले भन्नुभएको छ, उहाँको उमेर मेरो होला नि त।
40 वर्ष लाग्नुभयो है तपाईँ।
40 वर्ष लाग्यो म, ठ्याक्कै उल्टो अब, किनभने उहाँहरू भर्खरको भएपछि त म चाहिँ अलिकति बुढो भएँ नि त होइन, अपोजिट जानुपर्छ जहिले पनि।
एकदमै। सिन्धु दिदी, सुरुमा यो देवर भाउजू गीतको सुटिङ गर्दाखेरिको पलहरूलाई स्मरण गरौँ न यहाँहरू दुईजनाको। त्यति बेलाको
हाम्रो चाहिँ के थियो भने पहिला चाहिँ यो देवर भाजु फर्स्टको चाहिँ मैले रामचन्द्र काफ्लेज्यूसँग गएको थिएँ होइन, चुरापोते रातो सारी भनेर।
चुरापति।
हजुर हजुर, त्यो गीत चाहिँ एकदमै मन पराइदिनु भएको थियो त्यति बेला। अनि त्यसपछि चाहिँ हाम्रो दाईको र मेरो सहकार्य अब लगातार 3चोटि भयो है दाई, तेस्रो हो यो, तेस्रोचोटि भयो। अनि दोस्रोचोटि गर्दाखेरि अब दाई र म दुवैजना अब त्यस्तो ऊ थिएनौँ भन्नाले ऊ के कस्तो हुन्छ नि कलाकार जस्तो के मोडल टाइपको थिएनौँ नि त हामी, जस्ट अब गीत गाउने मात्रै थियौँ होइन। भर्खर भर्खर अब हामीले पनि अब एक्टिङ गर्नुपर्छ भन्ने खालको भइरहेको थियो। अनि तर खासै आउँथेन, लाज पनि लाग्थ्यो, अप्ठ्यारो लाग्ने होइन। त्यस्तो हुँदा हुँदै पनि हामीले गऱ्यौँ होइन, तर राम्रै भयो। जति पनि हामीले गरेका छौँ दाइ र मैले सबै राम्रो भएको छ।
अहिले चाहिँ लाज लाग्छ कि लाग्दैन?
अब त लाग्दैन त्यस्तो, लाग्दैन हजुर।
बद्री दाइ हजुरलाई?
मलाई पनि लाग्थेन यो चाहिँ के बच्चाकै बाउ हुनु होइन, अनि यो के भन्छ अब अर्काको गर्लफ्रेन्डको स्याहार सुसार गर्नु चाहिँ एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो।
यो अलि
म अब बहिनी हो बिचरा होइन,
अर्काको गर्लफ्रेन्डले हामीले अर्काको पहिलाई चाहिँ आफ्नो पोइ मान्न हुने होइन, भिडियोमा
पोहोर अर्कै हुनुहुन्थ्यो, पोहोर अर्कै श्रीमती हुनुहुन्थ्यो, अहिले अर्कै श्रीमती
अप्ठ्यारो एकदम।
श्रीमती चेन्ज गरी गरी बस्ने।
हुनुहुन्छ।
पोहोर चाहिँ कस्तो, पोहोरको श्रीमती चाहिँ साह्रै बच्चा भयो, म अलिक बुढो भएँ होइन, एक हिसाबले चाहिँ यो कानुनी हिसाबमा पनि हुँदैन भन्ने तर्कहरू साथीहरूले ल्याए होइन। साह्रै सानो रहेछ कि अब ऊ त 15 कि 16 वर्ष होइन, त्यस्तो सानो रहेछ। अनि त्यति साह्रै पनि नगरौँ भनेर अहिले अलिक बुढी खोजेको।
कस्तो खुसी लाग्यो कि तपाईँले अलिकति म बुढो पनि भएँ भन्ने कुरा चाहिँ आफूले स्वीकार्नु भयो क्या दाइ।
होइन, त्यो बच्चाको तुलनामा बुढो हो, उसको तुलनामा त यो सञ्चिता बहिनीको तुलनामा त होइन नि त।
होइन नि,
अब हुन त तिज आइसक्यो होइन, यो हुन्छ नि त, अब यो तिज गीत चाहिँ छोराले किन गाउने भन्ने प्रश्न गर्न थाल्नुभयो कि दर्शकहरूले। बद्री दाई,
यस्तो छ हजुरको चाहिँ कस्तो हुँदो रहेछ भने मलाई पनि त्यस्तै लाग्थ्यो। अब मैले पनि म एउटा अडानमा बसिराखेको थिएँ, म तिजको गीत चाहिँ नगाउँ क्यारे भन्ने लाग्थ्यो। अब म सानोमा पनि अब मैले अब आमाहरूले, दिदीहरूले, बहिनीहरूले गाएको सुनिराखेको तिज चाहिँ अब महिलाकै पर्व होइन, एक हिसाबले चाहिँ सरकारले पनि त महिलालाई मात्रै बिदा दिन्छ, त्यो हिसाबले महिलाको पर्वमा चाहिँ अब म पुरुष नजाउँ कि जस्तो लागिरहेको थियो। म चाहिँ आफूलाई रोकेरै राखिरहेको थिएँ। अनि यही गीतको चाहिँ दोस्रो भागमा चाहिँ सिन्धु बहिनी र ज्वाइँ साहब सुदाम थापाले मलाई कल गर्छ्यो होइन। अनि बहिनीले दाइ गाउँ अब भनेपछि अब यसो सोचेँ, अब तिजको बेलामा बहिनीलाई अब घरमा बोलाएर मजाले दर खुवाएर उपहार दिएर पठाउने ठाउँमा उल्टै बहिनीले दाइ गाउँ म पैसा खर्च गर्छु भन्दाखेरि त नाइ भन्नै मन लागेन क्या। अनि मैले इन्कार गर्नै सकिनँ, त्यहाँबाट मैले सुरु गरेँ हो। अब यस्तो छ, यसको अब दुईवटा पक्ष हुन्छ।
चेलीबेटीबाट फेरि पैसा लिन हुन्न नि दाई,
अब एउटा
होइन दाइले लिनु भएको छैन नि, पहिला मैले गर्दाखेरि त कहिले लिनु भएको छैन दाइले पैसा।
हो?
हजुर हजुर।
अब यस्तो छ, कस्तो छ भने बहिनी त्यसो नभन, अरूले पनि दिन्नन् कि। अनि कस्तो छ भने नि यो एउटा यसको चाहिँ यो तिजको चाहिँ आफ्नै छुट्टै किसिमको एउटा धार्मिक र एउटा चाहिँ सांस्कृतिक महत्त्व छ। अब मैले अब सांस्कृतिक महत्त्वको पक्षको कुरा गर्नु पर्दाखेरि यो खास महिलाहरूको पर्व भनेरै हामीले सुन्दै आइराखेको हो। तर महिलाहरूको पर्वमा पनि दाइ बिनाको बहिनी अर्थात् भाइ बिनाको दिदी होइन
ओहो एकदम।
हो नि,
अधुरै हुन्छ नि त, पूर्ण हुँदैन नि त। अब हाम्रो चेलीहरूलाई खुसी बनाउनको लागि पनि गाउनु पर्ने हुन्छ। अब दाइ हुँदा भाइ हुँदा होइन हाम्रा दिदीबहिनीहरू कति खुसी हुन्छन् नि, नहुँदा हुँदैनन् नि। त्यसो भए हुनाले दिदीबहिनीहरूलाई खुसी बनाउनको लागि पनि अब बिस्तारै बिस्तारै यो तिजसँग पनि जसरी तिहारसँग दाजुभाइ जोडियो होइन, अब अरू अरू पर्वहरूसँग चाहिँ सबै महिला पुरुष बराबर जोडियो, तिजमा पनि ठिक छ महिलाकै पर्व हो, तर हामी पुरुष पनि अब उहाँहरूलाई खुसी बनाउनको लागि अर्थात् हामी आफू पनि चाहिँ खुसी हुनको लागि जोडिने गरेका छौँ। अब यो सही या गलत अब यसलाई मूल्याङ्कन गर्ने अर्थात् यसमा चाहिँ आफ्नै धारणा हुनसक्छ। अब म त सही, कसैले यो त राम्रो होइन नि भन्यो भने ठिकै हो होइन भन्छु, ठिकै छ नि त भन्दा ठिकै छ भन्छु।
आफ्नो आफ्नो धारणा।
अब म के भन्नु, म त्यस्तो विज्ञ पनि होइन, म त्यस्तो चाहिँ संस्कृतिको ज्ञाता पनि होइन, एउटा धार्मिक विद्वता भएको मान्छे पनि होइन, म सामान्य गायक हुँ। जे भन्यो त्यही मानेको छु, जति गाली गरेँ म खुसी नै भइरहेको छु।
तर यहाँ आज मैले कस्तो मिठो कम्बिनेसन देखेँ क्या, सिन्धु मल्ल दी एक्टिङ गर्ने, भेनाले सिकाउने क्या होइन, यो कस्तो मिठो कम्बिनेसन मिलेको क्या हजुरहरूको।
हजुर, उहाँ अब सङ्गीतकार हुनुहुन्छ खास गरिकन यो गीतको। अनि अहिले चाहिँ डाइरेक्सन पनि अब किनभने उहाँले नै कन्सेप्ट बनाइसक्यो यो सबै, अनि गीत पनि उहाँले नै लेख्छ हो। आधा गीत उहाँले लेख्छ छ, आधा गीत कसले लेखेको छ अरे दाइ?
हाम्रो यो आधा गीत चाहिँ ज्वाइँ साहब लेखिएको छ, आधा गीत चाहिँ अब जस्तो दुई पाइला, तिम्रो घरमा मेरी छोरी जस्ता गीतहरू लेख्ने, अहिले हाम्रो रचना रिमालको चाहिँ बिलौना यी गीतहरू लेख्ने हाम्रो इन्जिनियर नारायण गेवाली उहाँले लेख्नुभएको हो। उहाँहरू अब ज्वाइँ साहब र नारायण गेवालीको शब्द रहेको छ।
हजुर हजुर, उहाँहरूको शब्द छ। अनि उहाँले चाहिँ सबै कन्सेप्टहरू सबै उहाँले नै बनाइसक्यो हुनाले अब यस्तो डाइरेक्सन गर्न सजिलो हुन्छ नि त, यसो यसो गर्ने भने उहाँलाई त्यो थाहा छ नि त, त्यो भएर उहाँले गरिसकेको छ। त्यो भएर पनि सजिलो,
कस्तो हुँदो रहेछ भेनाको अगाडि?
केही हुँदैन, झन् सजिलो राम्रो। हामी त पहिल्यैदेखि नै अब सँगै सँगै हिँड्ने हो, सजिलो लाग्छ उहाँ भएपछि। हजुर
एक मिनट पनि नछोड्ने हो भन्नुहोस् न।
छोड्न चाहिँ भएन है फेरि।
हजुर, छोड्नै भएन नि बिहे गरेपछि होइन। हजुर
तपाईँ चाहिँ आज तर साँच्चीकै सिउँदोमा सिन्दुर,
तर यस विषयमा छ नि एलिना, मैले धेरै कलाकारहरूको एक हिसाबले बहिनीहरूको भनौँ न, बहिनीहरूकोमा अभिभावक पनि हो। मलाई धेरैले एकदमै मनदेखि दाइ मान्नुहुन्छ। मैले कतिलाई गोडा धोएर दिएको छु, कतिको अभिभावक बनेको छु होइन। अब म धेरै बहिनीहरूको धेरै ज्वाइँहरू चिन्छु, तर ती ज्वाइँहरूमध्येको एकदम असल ज्वाइँ चाहिँ सुदाम थापा हो। सिन्धु मल्ल राम्रो गायिकाको हिसाबमा उहाँ भाग्यमानी हो, दर्शकको माया पाउनुभयो हरेक हिसाबले, तर त्योभन्दा बढी भाग्यमानी चाहिँ सुदाम थापा जस्तो चाहिँ श्रीमान पाउनु चाहिँ वास्तवमै सिन्धु मल्ल भाग्यमानी हो।
त्यही भएर त हामीले सिन्धु मल्ल दी भनेर यसरी भेट्न पाइरहेको छौँ नि त होइन, नत्र भने त कहाँ खोज्न जाने हजुरलाई।
पक्कै पनि। हजुर हजुर। अनि यो तिजको गीतमा नि, हाम्रो गीतमा अब जो केटा मान्छेले गाउनु हुँदैन भन्ने कुरा छ नि, मलाई चाहिँ के लाग्छ भने केटा मान्छे भन्दा पनि तिजमा कस्तो हुन्छ भने दिदीबहिनीलाई ल्याउन जाने दाजुभाइ नै हो कि होइन भन्नु न। दाजुभाइ लिन जानुपर्छ, घरमा बाउ पनि हुनुहुन्छ होइन, दर खुवाउनु पर्यो दाइ भाइले होइन, दाइ भाइ भाउजू अब जो जो हुनुहुन्छ बुहारीहरूले सबैले गर्दाखेरि अब दाइ आइसकेपछि अब दाइसँग पनि कतिपय बिलौनाहरू हुन्छ बहिनीको होइन।
दर
गीत त्यसरी अब तिज रिलेटेड भएर के भएर दाइ बहिनीले गाउँदाखेरि त्यस्तो खासै त्यो हाम्रो जुन हुन्छ नि मौलिकतालाई नै असर पर्छ जस्तो चाहिँ लाग्दैन मलाई होइन। हजुर हजुर।
एकदमै एकदमै एकदमै। अब सक्याउँछु मैले, थोरै यता जोड्छु है, किन यहाँ सिन्दुर पोतीको यहाँ अलिकति तारिफ गरिदिउँ न हामी। यस्तो राम्रो देखिरहँदाखेरि चाहिँ रहर लाग्दैन तपाईँलाई, अब चाहिँ बिहे गर्नुपर्छ है, आमा बन्नुपर्छ है भन्ने एक हिसाबले?
अब त्यस्तो कुरा तिमीले हेरेकै छौ, मैले मेरो फ्यामिलीबाट पनि कति मलाई कति कुराको रहर लाग्छ होइन। त्यो चाहिँ अब एउटा केटी मान्छे भएपछि जसलाई पनि रहर लाग्छ र त्यो छोरी मान्छेको गहना नै त्यही हो, बिहे गरौँ, छोराछोरी जन्माउँ, आफ्नो बुढासँग हिँडौँ भनेर होइन। तर अब आउला नि टाइम थोरै 2-4 वर्षपछि।
अब थोरै म तपाईँको कन्ट्रोभर्सीमा आएको कुरालाई जोड्छु, त्यस पछाडि म एन्ड गर्छु। जस्तो तपाईँले त्यो समुद्रमा गएर दुबई जाँदा बिकिनीमा तपाईँले फोटोसुट गरेर फेसबुकमा राखिरहँदा चाहिँ तपाईँले धेरै गाली खानुभयो कि होइन, कसरी एन्सर दिन चाहनुहुन्छ? एउटा गीत त सुन्नै पर्छ है सिन्धु मल्ल पोहोरको गीत सुन्छौँ, यो आउट गर्न मिल्दैन होला, यसलाई सस्पेन्समै राखौँ अनि हामी एन्डिङ गर्छौँ। यो थोरै तपाईँबाट सुन्न चाहन्छु, त्यस पछाडि म गीत सुन्छु।
अब यस्तो लाग्छ कि मलाई चाहिँ कस्तो लाग्छ भने मैले अब बिकनी सुट गरेँ भन्ने बित्तिकै मैले मेरो संस्कृति नै बिर्सेँ भन्ने होइन कि। मान्छे भएपछि कहिलेकाहीँ आफ्नो इच्छाहरू कहिले मलाई मेरो मनमा त्यो इच्छा आयो मैले गरेँ कि, म नाङ्गै त हिँडेको छैन होइन, मेरो जिउमा कपडा छ, देश अनुसारको भेष भनिन्छ नि। मलाई पनि अब त्यहाँ समुद्रदेखि मैले होइन, अब मलाई पनि सबैजनाले फोटो खिचेको, अब प्रायः आर्टिस्टहरूले इन्डियामा पनि हेर आर्टिस्टहरूले त्यस्तो फोटोसुट गरिरहेको हुन्छ, नेपालमा पनि कतिपयहरूले गएर गरिरहेको हुन्छ। मैले गर्नु नौलो कुरा हो जस्तो मलाई लाग्दैन कि। अब मैले सबैजनालाई जवाफ चाहिँ दिन सक्दिनँ कि उहाँहरूले मलाई कस्तो हुन त अब सोझी भनेर भन्नुहुन्थ्यो, मान्छेको सोझी भन्न बित्तिकै अब म सबै कुरा सोझी भएर छु र मैले त्यो बिग्ने फोटोसुट गरेर म बिग्रेको भन्ने हुँदैन क्या। मान्छेको सोच चाहिँ अलिकति चेन्ज हुनुपर्छ। अब मैले फोटोसुट गरेँ, अब मैले मेरो पर्सनली लाइफ जिएँ होइन। कहिलेकाहीँ चाहिँ मान्छेलाई रहर लाग्छ नि त, भोलि आजको जिन्दगी भोलि के हुने हो थाहा छैन नि त। मलाई मनमा लागेको इच्छा गरेँ, दर्शकहरूलाई अलिकति अप्ठ्यारो पनि लाग्यो होला सायद, गाली गर्नुभएको छ, उहाँहरूलाई गाली गरेर मलाई त्यस्तो खासै असर चाहिँ परेको छैन।
ओके, गीत सुन्छौँ ती हामी छुट्टिहाल्छौँ।
यो चाहिँ हाम्रो अब पोहोर सालको होइन देवरज्यूको बिहेबाट।
घाँस पात गोठ सबै सफा गरी भ्याइयो है, घाँस पात गोठ सबै सफा गरी भ्याइयो है, देवरज्यूको बिहेको लागि सारी ल्याइयो है, देवरज्यूको बिहेको लागि सारी ल्याइयो है, देवरज्यूको बिहेको लागि सारी ल्याइयो है।
आहा। लक्षिनकी भाउजू मेरी साह्रै खुसी लाको छ, लक्षिनकी भाउजू मेरी साह्रै खुसी लाको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ, मेरी जस्ती भाउजू बरै कसले पाएको छ।
आहा, thank you so much. सानु राजा आउँदै हुनुहुन्छ, बेस्ट विसेस इन्टायर टिमलाई नै। सिन्धु मल्ल दिदीकोबाट होइन है, 8K मोसनबाट आउँदैछ।
8K motion picture. हजुर हजुर।
एचके मसँग
यो अमूल्य सबैको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते,
Thank you, thank you.
Happy Teej.
Happy Teej.
happy Teej सबैजनालाई।